उम्मेद्वार जो भास्कर थापा हुनुहुन्थ्यो उहाँको प्यानलले विजय हासिल गरेको छ र यही बीचमा यहाँ एमालेका नेता कार्यकर्ता तथा शुभेच्छुकले विजय र्याली निकालिरहेका छन्। हाम्रो अगाडि विजयी उम्मेद्वार भास्कर थापा पनि हुनुहुन्छ। हामी उहाँसँग यो विजय उत्सवलाई कसरी मनाइरहनु भएको छ भन्ने बारेमा कुराकानी गर्छौँ। यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तै लामो समयपछि स्थानीय तहको निर्वाचन भएको थियो, तपाईँले जित्नु भएको छ, अब कसरी अगाडि बढाउनुहुन्छ यो स्थानीय तहलाई?
विगत लामो समयदेखि स्थानीय निर्वाचन नहुँदाखेरि कर्मचारीको भरमा स्थानीय निकाय चल्नुपर्दा जनताले धेरै दुःख पाइरहनु भएको थियो। अब सरकारले अहिले यो निर्वाचन गरेर एउटा महत्त्वपूर्ण कदम अगाडि बढाएको छ र जनताले उत्साहपूर्वक रूपमा यो निर्वाचनमा भाग लिनुभएको छ र हामीलाई विश्वास गरेर निर्वाचित पनि गराउनु भएको छ। अब भोलि हामी यहाँका समस्याहरूसँग हामी जानकार पनि छौँ। ती समस्याहरूलाई स्थानीय जनता, बुद्धिजीवी, भद्रभलादमी, नागरिक समाज सबै पक्षसँग राखेर छलफल गरेर कसरी यसलाई समृद्ध सबल बनाउन सकिन्छ भन्ने बारेमा छलफल गरेर हामी अगाडि बढ्नेछौँ र यो वडालाई सबल समृद्ध बनाउन हामी सधैँ लागि पर्नेछौँ।
भनेपछि तपाईँको प्रतिद्वन्द्वी पनि हुनुहुन्छ होला, तपाईँले जित्नुभयो, केही दलले हारे, यो निर्वाचनमा हार र जित एकअर्काका पर्यायवाची हुन्, कसरी मिलाउनुहुन्छ यो दलहरूको?
स्वाभाविक हो। होइन, हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि हामीले व्यक्त गरेका छौँ। हामीले के भनेका छौँ भने भोलि हामी निर्वाचित भएर आइसकेपछि एउटा हामी सबै तह र तब्काको र त्यसमा सँगसँगैका राजनीतिक दलका प्रतिस्पर्धीहरूको पनि समावेश गरेर वडा सल्लाहकार समिति बनाउनेछौँ र उहाँहरूलाई पनि हामी समावेश, उहाँहरूको पनि छलफल गरेर राय सल्लाह लिनेछौँ र त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। म हिजो एमालेको तर्फबाट हाम्रो यो टिम हिजो एमालेको तर्फबाट उम्मेदवार बनेको थियो र आजबाट सिङ्गो यो वडाको अथवा भनौँ यो झरवासीको जनताको प्रतिनिधिको रूपमा निर्वाचित भएर आएको छ। अब यसले यो टिमले विचारको हिसाबले मान्छेलाई आग्रह पूर्वाग्रहका हिसाबले व्यवहार गर्ने छैन, समान दृष्टिकोण राख्नेछ र अन्यायमा परेका जनताहरूको सेवामा लागि पर्नेछ र साथै राजनीतिक दलको सँग पनि सहकार्य गरेर अगाडि बढ्नेछ।
तपाईँलाई जनताले विश्वासको मत दिएका छन्, उम्मेद्वार सँगसँगै एउटा विजयी स्थानीय तहको प्रतिनिधि बन्नु भएको छ। संविधानले तपाईँहरूलाई स्पष्ट व्यवस्था गरेर केही अधिकारहरू दिएका छन्, के के अधिकार दिएका छन्? वडा अध्यक्षको जिम्मेवारी वहन गरिरहनु पर्दा ती अधिकारलाई कसरी प्रयोग गर्नुहुन्छ र वडावासीलाई के कस्ता सेवा दिनुहुन्छ?
अहिले मलाई लाग्छ संविधानले वडा अध्यक्षले प्रयोग गर्ने 21-22 वटा अधिकारहरू उल्लेखित गरेको छ। त्यसदेखि बाहेक उल्लेख लिखित रूपमा नभएका पनि धेरै कामहरू वडा अध्यक्षको रूपमा त्यो भूमिका निभाउनु पर्ने हुन्छ। ती सवालमा हामी सचेत छौँ, सजग छौँ र हामीले ती अधिकारहरू प्रयोग गर्ने र हामीले कार्यान्वयन गर्ने सबैलाई जनताको गुनासो नआउने गरी हामी प्रयोग गर्नेछौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामीले विजयी वडा नम्बर 13 गोदावरीका उम्मेद्वार एमालेका उम्मेद्वार भास्कर थापासँग कुराकानी गऱ्यौँ। यहाँ विजय उत्सव नेकपा एमाले जुन वडा नम्बर 13मा विजय हासिल गरिसकेपछि एउटा उत्सव मनाइरहेको छ, विजय उत्सव। यहाँ आफ्नो जितको पक्षमा नाराबाजी पनि गरिरहेका छन् उम्मेद्वारहरूले, जुन नेकपा एमालेका नेता तथा कार्यकर्ताको हामी सहभागिता देख्न सक्छौँ। उहाँ सबै उम्मेद्वारको यो विजय उत्सवको रूपमा चाहिँ नेकपा एमाले वडा नम्बर 13ले आफ्नो उत्सवको रूपमा यो उत्सव मनाइरहेको छ।
हुन्छ, पुण्य जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता पुण्यप्रसाद धमला। ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको वार्ड नम्बर 13 को अहिले विजय जुलुस भइरहेको छ। त्यहाँ एमालेका उम्मेद्वार भास्कर थापाले जित हात पारेका छन् र जितपछि खुसियाली मनाउँदै गर्दाको हामीले प्रत्यक्ष प्रसारण गर्यौं र उनीसँग प्रतिक्रिया पनि लियौं। उनले यो जित मेरो आफ्नो मात्र नभएर समग्र जनताको जित भएको र यो खुसियाली समग्र जनताको खुसियाली भएको, अब आगामी दिनमा जनताको इच्छा चाहना अनुसार नै काम गर्ने र जे समस्याहरू 13 नम्बर ओडामा देखिन्छन् त्यो समस्या समाधानमा लागि पर्ने भनेर प्रतिक्रिया पनि दिएका छन्। हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष अपडेटमा छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म मदन खाती। सुरुमा मूल खबर। थरवट र मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिने सरकारको निर्णय। चुनावका क्रममा मारिएका दुईजनालाई शहीद घोषणा।
पहिलो चरणको चुनावमा अपेक्षा अनुसारको परिणाम नआएको कंग्रेसको निष्कर्ष, दोस्रो चरणमा प्रभावकारी ढंगले प्रस्तुत हुने निर्णय। पहिलो चरणको निर्वाचनमा कंग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा, माओवादी तेस्रो स्थानमा। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन तयारी जेठ 6 गतेबाट सुरु गर्ने। कान्ति बाल अस्पतालका कर्मचारीको आन्दोलनका कारण सेवा प्रभावित, पारिश्रमिक नपाएसम्म काममा नफर्कने चेतावनी। र राष्ट्रपतीय निर्वाचनमा भएको रुसी हस्तक्षेपबारे अमेरिकाद्वारा छानबिन सुरु, छानबिनले आफूलाई सफाई मिल्ने राष्ट्रपति ट्रम्पको प्रतिक्रिया। हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ। अब खबरको सिलसिला प्रारम्भ गरौँ मन्त्रिपरिषद बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारले थरुवट र मधेस आन्दोलनमा संलग्न विरुद्ध लागेका मुद्दा फिर्ता लिने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले थरुवट आन्दोलन र मधेस आन्दोलनलाई राजनैतिक आन्दोलनको रूपमा स्वीकार गर्ने निर्णय गरी त्यसमा संलग्न विरुद्ध लागेका मुद्दा फिर्ता लिने निर्णय गरेको हो। बैठकले मुद्दा फिर्ता सम्बन्धी प्रस्ताव तयार गर्न कानून मन्त्रालयलाई जिम्मेवारी दिएको छ। मन्त्री परिषद बैठकले सेना तथा प्रहरीले सञ्चालन गरेका स्वास्थ्य संस्थामा आम नागरिकलाई पनि सेवा दिने निर्णय गरेको छ। यो निर्णयपछि प्रहरी र सेनाका अस्पतालबाट अब सर्वसाधारणले पनि उपचार सेवा पाउनेछन्। त्यस्तै सरकारले स्थानीय निर्वाचनका क्रममा मारिएका दुईजनालाई शहीद घोषणा गरी परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। काभ्रेको नवबुद्धमा मारिएका नवराज पाठक र दोलखाको जुगुमा मारिएका कुलबहादुर तामाङलाई सरकारले शहीद घोषणा गरी राहत रकम दिने घोषणा गरेको हो। सरकारले उनीहरूको छोराछोरीको शिक्षा दीक्षामा सहयोग गर्ने निर्णय पनि गरेको छ। बैठकले प्रेस काउन्सिल नेपालको अध्यक्षमा भवानी बराललाई नियुक्त गरेको छ। त्यस्तै सरकारले नदी प्रणाली व्यवस्थापन तथा हरियाली प्रवर्धन, वन विकास तथा नवीकरण ऊर्जा प्रवर्धन, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन, जलवायु परिवर्तनबाट हुने जोखिम व्यवस्थापनका लागि अनुकूल कार्यक्रम समावेश गरी चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरुयोजना निर्माण गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनको तयारी जेठ 6 गतेबाट आरम्भ गर्ने भएको छ। त्यसक्रममा रुकुम र नवलपरासी समेत 43वटा जिल्लामा स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालय पूर्ण रूपमा सञ्चालनमा ल्याउने जानकारी दिएको छ। रुकुम र नवलपरासीका केही स्थानीय तहमा पहिलो चरणमा पनि निर्वाचन भइसकेको छ। त्यसैगरी आयोगले जेठ 15 गतेदेखि सम्बन्धित गाउँपालिका तथा नगरपालिका केन्द्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने भएको छ। वैशाख 31 गते नै निर्वाचन तयारी गरेको आयोगले सरकारको निर्णय अनुसार दुई चरणमा गर्नका लागि प्रक्रिया अगाडि बढाएपछि अब दोस्रो चरणको निर्वाचनको पनि तयारी थाल्न लागेको आयोगले जानकारी दिएको छ। देशका 34 जिल्लाका 281 स्थानीय निकायमा पहिलो चरण अन्तर्गत निर्वाचन सम्पन्न भइसकेको छ। नेकपा एमाले सहितका विपक्षी दलको अवरोधका कारण स्थगित हुँदै आएको संसदको बैठक आज बस्दैछ। स्थानीय चुनावपछि पहिलो पटक आज बस्ने बैठकमा संविधान संशोधन विधेयकमाथि छलफल र बजेट कार्यसूची रहेको छ। प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई लिएर यसअघि बैठकमा अवरोध पुर्याएको एमाले द्रुत गतिमा संशोधन विधेयकलाई अगाडि बढाउन खोजिए आज पनि अवरोध गर्ने जनाएको छ। तर सत्तारूढ दलले संशोधन विधेयकलाई पारित गराउने तयारी गरेका छन्। 50वटा संशोधन प्रस्ताव परेकाले विशेष समिति बनाएर छलफल गर्न एमाले माग गर्दै आएको छ। सोही सन्दर्भमा प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय जनता पार्टीसँग सत्तापक्ष दलले बुधबार द्विपक्षीय र बहुपक्षीय छलफल गरेका थिए। सत्तारूढ दलले दोस्रो चरणको निर्वाचनमा भाग लिने संकेत गरिरहेको राष्ट्रिय जनता पार्टीको माग पूरा गरेर निर्वाचनमा सहज वातावरण बनाउने प्रयास गरिरहेको छ। प्रतिपक्षी एमाले भने संशोधनमा आपत्ति जनाउँदै आएको छ। संशोधन विधेयक सहित यही जेठ 15 गते हुने बजेट अधिवेशनको विषय पनि बिहिबारको कार्यसूचीमा रहेको संसद सचिवालयले जनाएको छ।
पहिलो चरणको स्थानीय तह निर्वाचनको मतगणना जारी छ। वैशाख 31 गते भएको 281 स्थानीय तहका लागि भएको निर्वाचनको मत परिणाम आउने क्रम पनि जारी छ। अहिलेसम्मको परिणाम अनुसार गाउँपालिकामा कंग्रेस 58, एमाले 53, माओवादी केन्द्र 26 र स्वतन्त्र उम्मेद्वार 3 स्थानमा विजयी भएका छन्। यसैगरी नगरपालिका प्रमुखमा एमाले 14, कंग्रेस 11 र माओवादी केन्द्र 5 स्थानमा विजयी भएका छन्। यता मतगणना सुस्त ढंगले अघि बढेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। निर्वाचन आयोगले पनि मतपत्र अत्यन्तै लामो र जटिल भएकाले मतगणनामा ढिलाइ भएको प्रतिक्रिया दिएको छ। नेपाली कंग्रेसले पहिलो चरणको चुनावमा अपेक्षा गरिए अनुसार परिणाम नआएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको कंग्रेस शीर्ष नेता तथा काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकले दोस्रो चरणको स्थानीय चुनावमा प्रभावकारी ढंगले प्रस्तुत हुने निर्णय गरेको छ। बैठकबारे जानकारी गराउँदै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पहिलो चरणको निर्वाचनको समीक्षा गर्दै दोस्रो चरणको चुनावमा थप प्रभावकारी ढंगले प्रस्तुत हुनुपर्ने निर्णय भएको बताए। त्यस्तै बैठकमा संविधान संशोधन र सरकार परिवर्तनका विषयमा समेत छलफल भएको उनले जानकारी दिए।
उहाँहरूले समेत सहभागिता जनाएर सबै मिलेर चुनाव गराउने सम्बन्धमा कसरी सहज वातावरण बन्न सक्छ, बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने कुरामा छलफल भएको छ।
बैठकमा माओवादी कंग्रेस बीच सरकार गठनका समयमा भएको सहमति र पूर्व सहमति अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब कंग्रेस सभापति देउवालाई सत्ता हस्तान्तरण गर्नुपर्ने विषयमा समेत छलफल भएको बताइएको छ। महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामीसँगै रहनुहोला। थरुवट र मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिने सरकारको निर्णय, चुनावका क्रममा मारिएका दुईजनालाई शहीद घोषणा। पहिलो चरणको चुनावमा अपेक्षा अनुसारको परिणाम नआएको कंग्रेसको निष्कर्ष, दोस्रो चरणमा प्रभावकारी ढंगले प्रस्तुत हुने निर्णय। पहिलो चरणको निर्वाचनमा कंग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा, माओवादी तेस्रो स्थानमा। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन तयारी जेठ 6 गतेबाट सुरु गर्ने। कान्ति बाल अस्पतालका कर्मचारीको आन्दोलनका कारण सेवा प्रभावित, पारिश्रमिक नपाएसम्म काममा नफर्कने चेतावनी। र राष्ट्रपतीय निर्वाचनमा भएको रुसी हस्तक्षेपबारे अमेरिकाद्वारा छानबिन सुरु, छानबिनले आफूलाई सफाई मिल्ने राष्ट्रपति ट्रम्पको प्रतिक्रिया। अब बाँकी खबर। पारिश्रमिक नपाएपछि कान्ति बाल अस्पतालका कर्मचारी बुधबारदेखि आन्दोलित भएका छन्। अस्पतालमा पटक पटक जानकारी गराउँदा पनि प्रशासन तथा ठेकेदारले कुनै पनि प्रतिक्रिया नजनाउँदा कर्मचारी आन्दोलित भएका हुन्। ठेकेदारलाई पटक पटक सम्पर्क गर्दा आलटाल गर्दै टार्ने र सम्पर्कमै नआउने गरेका छन्। कान्ति बाल अस्पतालको प्रशासनिक कमजोरी र ठेकेदारको लापरवाहीका कारण अस्पतालमा कार्यरत कर्मचारीले गत चैतदेखि काम गरेको पारिश्रमिक पाएका छैनन्। कर्मचारीहरूले पारिश्रमिक नपाउन्जेल काममा नजाने चेतावनी समेत दिएका छन्।
काम गर्ने हस्पिटलमा, कान्ति बाल हस्पिटलमा हामी यहाँको कर्मचारी, तिमीहरू यहाँको कर्मचारी नै होइन भन्ने जस्तो कुरा यहाँबाट राख्नुभयो। र हामीले स्पष्ट कुरा के भन्नुपर्छ भने माग पनि होइन, हामीले स्यालेरी नपाएको 2 महिना भयो, 2 महिना भयो, किन चाहिँ स्यालेरी हामीले 2 महिना किन पाएनौँ, के कारणले पाएनौँ? हामी श्रमिक हो, श्रमिकमा गनिरहेछ होइन।
कर्मचारीको तलब भत्ता 2 महिनादेखि रोकिएको छ। अब यस।
प्रशासनले भने अस्पतालको खातामा पैसा नभएको र मन्त्रालयसँग रकम माग गरिएको जनाउँदै रकम आउने बित्तिकै कर्मचारीलाई पारिश्रमिक उपलब्ध गराउने बताएको छ। यसैबीच अस्पताल प्रशासन, ठेकेदार र कर्मचारी बीचको विवादका कारण देशकै एकमात्र बाल अस्पतालको स्वास्थ्य सेवा प्रभावित भएको छ। पहिलो चरणको निर्वाचन अन्तर्गत मतगणना जारी रहेका 4 महानगरमध्ये 2मा कंग्रेस र 2मा एमाले अग्रता लिएका छन्। गणना जारी रहेका ललितपुर र लेखनाथ पोखरा महानगरमा कंग्रेस र काठमाडौँ र भरतपुर महानगरमा एमाले अग्रता लिएका हुन्। काठमाडौँ महानगरपालिका प्रमुखका उम्मेद्वार विद्यासुन्दर शाक्यले कंग्रेसका राजुराज जोशीलाई पछि पारेका हुन्। तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार रन्जु दर्शना नेउपाने रहेकी छिन्। उपप्रमुखमा कंग्रेसकी हरिप्रभा खड्की श्रेष्ठ अगाडि छिन्। यसैगरी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीकी संयुक्त उम्मेद्वार राजाराम श्रेष्ठ दोस्रो र साझा पार्टीकी निरूपमा यादव तेस्रो स्थानमा छिन्। भरतपुर महानगरपालिकाको प्रमुखमा नेकपा एमालेका देवी प्रसाद गेवालीको अग्रता कायमै रहेको छ। माओवादी केन्द्रकी रेणु दाहाल दोस्रो स्थानमा रहेकी छिन्। उपप्रमुखमा कंग्रेसकी पार्वती शाह अगाडि छिन् भने उनलाई एमालेकी दिव्य शर्मा आचार्यले पछ्याइरहेकी छिन्। ललितपुर महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार महानगर प्रमुख पदमा कंग्रेसका चिरीबाबु महर्जन अगाडि रहेका छन्। नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकार दोस्रो र साझा पार्टीका रमेश महर्जन तेस्रो स्थानमा छन्। उपप्रमुखमा कंग्रेसकी गीता सत्याल अगाडि छिन्। साझा पार्टीकी शोभा साक्य दोस्रो र एमाले राप्रपा गठबन्धनका राप्रपा उम्मेद्वार बाबु काजी थापा तेस्रो स्थानमा छिन्। यसै गरी पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मतगणना अनुसार प्रमुख पदमा कंग्रेसका रामजी कुँवर पहिलो स्थानमा छन्। एमालेका मानबहादुर जीसी केही मतले पछाडि छन्। त्यस्तै उपप्रमुखतर्फ नेकपा एमालेकी मन्जु गुरुङ पहिलो स्थानमा र दोस्रो स्थानमा नेपाली कंग्रेसकी सरस्वती गुरुङ रहेकी छिन्। हेटौँडा उपमहानगरपालिकामा भने आनन्दराम पराजुली अगाडि छन्। उनलाई एमालेका हरिबहादुर महतले पछ्याइरहेका छन्। हेटौँडामा कंग्रेस र माओवादी गठबन्धनका तर्फबाट पराजुली उम्मेद्वार रहेका छन्। उपप्रमुखमा पनि एमालेकी मीना कुमारी लामा अगाडि छिन् भने माओवादीका बलराम लामा उनलाई पछ्याइरहेका छन्। स्थानीय तह निर्वाचनको मतगणना अत्यन्तै सुस्त गतिमा अघि बढिरहेको छ। पछुवा चालमा मतगणना भइरहँदा निर्वाचन आयोगको चौतर्फी आलोचना भएको छ। संघीय शासन प्रणाली अनुरूप स्थानीय सरकार निर्माणका लागि स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। पहिलो पटक भएको स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिको रूपमा को को आउँदैछन् त्यसको तीव्र प्रतीक्षा भइरहेको छ। ती प्रतिनिधिले गर्ने काम र स्थानीय सरकारको भूमिकाको विषयमा स्थानीय तहमा 22 र संघ, प्रदेश र स्थानीय तहको 15वटा साझा अधिकार सूची समेत संविधानमा उल्लेख गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नगरी दोस्रो चरणको चुनावमा नजान सरकारलाई दबाब दिएको छ। बुधबार अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्दै राजपाका शीर्ष नेताहरूले संशोधनसहित आफ्ना माग पूरा गर्न दबाब दिएका हुन्। बैठकमा संशोधनसहित आफ्ना माग पूरा गर्न समय लाग्छ भने जेठ 31 को चुनाव सार्न सकिने राजपाका नेताहरूले प्रस्ताव राखेको बताइएको छ। भेटमा राजपाका नेताहरूले दोस्रो चरणको स्थानीय तह निर्वाचनको वातावरण नबनेको गुनासो गरेका थिए। त्यस्तै उनीहरूले संशोधन बाहेक अन्य मागहरू पनि पूरा गर्नुपर्ने अडान राखेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले राजपालाई चुनावमा जाने वातावरण बनाउन पहल गर्ने आश्वासन दिएको छलफलपछि नेताहरूले जानकारी दिएका छन्।
गाउँपालिका नगरपालिकाको सङ्ख्या तपाईँ झापादेखि कञ्चनपुरसम्म यो जनसङ्ख्याको आधारमा वृद्धि गर्ने जुन कुरा हाम्रो भएको हो त्यो गर्नु पर्यो, मुद्दा मामला फिर्ता गर्नु पर्यो लगायतका कुराहरू सरकारले गरेपछि मात्रै निर्वाचनको वातावरण बन्छ। यो गरिएन भने निर्वाचनको वातावरण बन्दैन, निर्वाचन हुन सक्दैन, निर्वाचनमा भाग लिन अप्ठ्यारो छ। हामी निर्वाचनमा भाग लिन सक्दैनौँ, हामी अवरोध गर्छौँ, विरोध गर्छौँ। त्यसैले यो निर्वाचनको माहौल बनाउनु पर्यो, समय कम छ, त्यसैले अविलम्ब गर्नु पर्यो, अन्यथा 31 निर्वाचन हुन सक्दैन।
कुराहरू पुरा नभएसम्म हामीलाई गाह्रो हुन्छ भन्ने खालको कुरा त राख्नुभयो। तर अन्तिममा हाम्रो कुरा अथवा प्रधानमन्त्रीजीले चाहिँ तपाईँ चाहिँ अब यो सरकारको परिवर्तन आदि इत्यादि पनि हुन त सक्ला, तर जे होस् फेरि हामी चुनावबाट कुनै पनि दल पछाडि हट्न अहिले मिल्दैन। त्यस अनुसार चाहिँ तपाईँहरूले एउटा तयारी गरौँ र सहमति गरौँ भन्नेमै सकारात्मक रूपमा कुराकानी त भयो। तर एउटा निष्कर्षमै फेरि उहाँहरूले पनि केही आफ्ना कुराहरू राखिरहनु भएको छ। र उहाँहरूको चाहिँ भनाइ खास गरेर संशोधनको विषयलाई अलिक केन्द्रित गर्नुभएको थियो उहाँहरूले।
भेटमा चुनाव चिन्ह दिने सम्बन्धमा पनि निर्वाचन आयोगसँग छलफल गर्ने नेताहरूले जनाएका छन्। संविधान संशोधन मार्फत दोस्रो चरणको निर्वाचनको वातावरण बनाउन राष्ट्रिय जनता पार्टीले नेपाली कंग्रेससँग आग्रह गरेको छ। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा जनता पार्टीले यस्तो आग्रह गरेको हो। संविधान संशोधन प्रस्ताव छिट्टै टुङ्ग्याएर तराईका जिल्लामा स्थानीय तहको संख्या बढाउन पनि जनता पार्टीले माग गरेको छ। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनता पार्टीले राख्दै आएको मागका विषयमा अन्य दलहरूसँग पनि छलफल गर्ने सहमति भएको जानकारी दिएको छ।
नेताहरूसँग हाम्रो कुराकानी भयो। अब जेठ 31 गते हुने निर्वाचनमा उहाँहरूले समेत सहभागिता जनाएर सबै मिलेर चुनाव गराउने सम्बन्धमा कसरी सहज वातावरण बन्न सक्छ, बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने कुरामा छलफल भएको छ।
बैठकपछि जनता पार्टीका नेता राजेन्द्र महतोले मधेसी मोर्चाले संशोधन लगायतका विषयलाई छिट्टै टुङ्ग्याएर ध्यानाकर्षण गराएको बताए।
को मिति घोषणा भएको छ र त्यो निर्वाचनको लागि वातावरण जुन बनाउनु पर्ने त्यो वातावरण बनिरहेको छैन। त्यसको लागि ध्यान आकर्षण गराउन नेपाली काङ्ग्रेसका सभापति र यो गठबन्धनको प्रमुख घटकलाई हामी गर्न आएका थियौँ।
आगामी जेठ 31 गते अघि संविधान संशोधन हुन नसके दोस्रो चरणको निर्वाचन हुन नसक्ने जनता पार्टीका नेताहरूले निष्कर्ष निकालेका छन्। छलफलमा दुवै पार्टीका शीर्ष नेता सहभागी थिए। महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामीसँगै रहनुहोला। थरुवट र मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिने सरकारको निर्णय, चुनावका क्रममा मारिएका दुईजनालाई शहीद घोषणा। पहिलो चरणको चुनावमा अपेक्षा अनुसारको परिणाम नआएको कंग्रेसको निष्कर्ष, दोस्रो चरणमा प्रभावकारी ढंगले प्रस्तुत हुने निर्णय। पहिलो चरणको निर्वाचनमा कंग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा, माओवादी तेस्रो स्थानमा। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन तयारी जेठ 6 गतेबाट सुरु गर्ने। कान्ति बाल अस्पतालका कर्मचारीको आन्दोलनका कारण सेवा प्रभावित, पारिश्रमिक नपाएसम्म काममा नफर्कने चेतावनी। र राष्ट्रपतीय निर्वाचनमा भएको रुसी हस्तक्षेपबारे अमेरिकाद्वारा छानबिन सुरु, छानबिनले आफूलाई सफाई मिल्ने राष्ट्रपति ट्रम्पको प्रतिक्रिया। दर्शकवृन्द, हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ र यहाँहरूलाई विभिन्न स्थानको मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी गराइरहेका छौँ। अब यहाँहरूलाई हामी धादिङतर्फ लग्दैछौँ, जहाँ हुनुहुन्छ संवाददाता बासु श्रेष्ठ। बासु, हामीलाई जानकारी गराउनुहोस्, धादिङको पछिल्लो मतगणनाको अवस्था कस्तो छ?
धादिङको अहिले आठवटा स्थानीय तहको मतगणना सम्पन्न भइसकेको छ। आठवटा मतगणनामा एमाले नै अग्रपङ्क्तिमा देखिन्छ। धादिङको अहिले सम्मको मत परिणाम चाहिँ आइसकेको रुबी भ्याली, त्यस गरी गएर फाक्रे, सिद्धलेक गाउँपालिका र नेत्रावती र ज्वालामुखी, गङ्गा जमुना, गल्छीको नतिजा आइसकेको छ। अब गजुरी र त्यसै गरी बेनीघाट रोइराङको चाहिँ मतगणना बाँकी रहेको जानकारी पाएको छु मदन।
बासु, जस्तो 8वटा स्थानीय तहको निर्वाचन आइसकेको छ अथवा परिणाम आइसकेको छ, अब जुन बाँकी रहेका छन् कहिलेसम्म सम्पूर्ण मत परिणाम आउने जनाइएको छ?
यो भोलिसम्ममा सबै मत गणना भइसक्ने मैले जानकारी पाएको छु। धादिङको नीलकण्ठ नगरपालिकामा मतगणना अस्तिदेखि सुरु गरे पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यस्तै गरी धादिङको अर्को बेनीघाट गाउँपालिका र गजुरी गाउँपालिका भर्खरै मतगणना सकिएको भन्ने जानकारी पाएको छु, तर त्यो मत परिणाम कति हो भन्ने मैले जानकारी अहिले लिँदैछु। त्यसको मतगणना केही क्षणमै आउँछ। र धादिङको 3वटा 8वटा मध्ये 13वटा स्थानीय तहको जुन निर्वाचन भएको थियो। 13वटामा अहिले 8वटाको मत परिणाम आइसकेको छ। बाँकी मत परिणाम भोलि बेलुकासम्म सम्पूर्ण चाहिँ मत परिणाम आइसक्ने निर्वाचन कार्यालयले बताएको छ। मदन मलाई।
हस्, जानकारीको लागि धन्यवाद बासु। उहाँ हुनुहुन्थ्यो धादिङ स्थित संवाददाता बासु श्रेष्ठ। हामीलाई त्यहाँको मतगणनाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार 13वटा जम्मा जम्मी 13वटा स्थानीय तह रहेका छन् धादिङमा, जसमध्ये 8वटाको परिणाम आइसकेको छ, जसमा एमाले अगाडि रहेको छ र अन्यको परिणाम पनि भोलि बेलुकासम्म आइपुग्ने बताइएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी ठाउँको ठाउँ प्रत्यक्ष खबर अपडेट गराइरहेका छौँ। खास गरी पछिल्लो समय मत परिणाम आउने क्रम जारी रहेको छ र केही स्थानको मत परिणाम आइ पनि सकेको छ र जुन जुन स्थानको मत परिणाम आउन बाँकी छ, मतगणनाको स्थिति कहाँ को अगाडि रहेको छ त्यो विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। काठमाडौँ महानगरपालिका खास गरी पहिलो चरणको निर्वाचन अन्तर्गत 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, त्यस्तै गरी 92वटा नगरपालिका र 186वटा गाउँपालिकामा निर्वाचन सम्पन्न भएको थियो। यद्यपि दुईवटा गाउँपालिकामा निर्विरोध रूपमा जनप्रतिनिधिहरू चयन भएका थिए भने 281 स्थानमा मात्र निर्वाचन अथवा मतदान गरिएको थियो र त्यसमध्ये पनि लगभग अधिकांश स्थानमा यति बेला मतगणना जारी रहेको छ र केही स्थानमा मत परिणाम आइसकेको छ र यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। मत परिणामको पछिल्लो अवस्थामा को अगाडि छ, कसले कति मत प्राप्त गरेको छ लगायतका कुराहरू यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अहिले सबैको चासो भनेको भरतपुर महानगरपालिकामा पनि रहेको छ। खास गरी काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिकामा धेरैले चासो दिएका छन्, त्यहाँ को नेतृत्व आउँछ अथवा कसले जित्ने हो भन्ने सबैको चासोको विषय बनेको छ। भरतपुरमा यो कारणले पनि चासो चुलिएको छ कि त्यहाँ राजनैतिक दलहरूले निर्वाचनलाई आफ्नो प्रतिष्ठाको विषय पनि बनाएका छन्। माओवादी केन्द्र र कङ्ग्रेसले संयुक्त रूपमा रेणु दाहाललाई आफ्नो उम्मेद्वार बनाएका थिए भने एमाले देवी गेवालीलाई आफ्नो उम्मेद्वार बनाएको थियो। यद्यपि देवी गेवाली नै अगाडि रहेका छन्। कङ्ग्रेस अलि बलियो मानिन्थ्यो चितवनमा योभन्दा अघिल्ला निर्वाचनहरूमा र कङ्ग्रेस र माओवादी केन्द्र मिलिसकेपछि स्वाभाविक रूपमा उनीहरूले उठाएको उम्मेद्वारले जित्नुपर्ने थियो, तर त्यस्तो भइराखेको छैन। अग्रतामा अहिले पनि देवी गेवाली जो एमालेका उम्मेद्वार छन् उनी नै अगाडि रहेको भनेर बताइएको छ। यहाँहरूलाई हामी पल पलको जानकारी गराइराखेका छौँ र अब यहाँहरूलाई हामी वज्रबाराहीतर्फ लग्दैछौँ, जहाँ हुनुहुन्छ संवाददाता पुण्य धमला। पुण्य, के छ त्यहाँको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
गोदावरी नगरपालिकामा 14वटा वडा रहेका थिए र 14वटा वडाको चुनावी मत परिणाम सार्वजनिक भइसकेको छ। विभिन्न वडा मध्ये 6वटा
एक एकजनाले वडा अध्यक्षको नेतृत्व गरिरहँदा मेयरको उम्मेदवारका रूपमा नेपाली काङ्ग्रेसका उम्मेदवार गजेन्द्रले 13,820 मत प्राप्त गरेर प्रमुखमा जुन विजय भएको छ। हाम्रो अगाडि नेपाली काङ्ग्रेसका मेयरका उम्मेदवार जुन गोदावरी नगरपालिकामा जुन विजय हासिल गरेका मेयरका उम्मेदवार हाम्रो अगाडि।
गोदावरी नगरपालिकामा जुन विजय हासिल गरेका मेयरका उम्मेद्वार हाम्रो अगाडि हुनुहुन्छ गजेन्द्र महर्जन। हामी उहाँसँग गोदावरी नगरपालिकाको बारेमा, समग्र विजय उत्सवको बारेमा कुराकानी गर्छौँ। यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
जुन गोदावरी नगरपालिकाको कुरा गर्नुपर्दा जम्मै वडा 14वटा वडाको नतिजा सार्वजनिक भएको छ। यहाँ मेयरको रूपमा विजय पनि भइसक्नु भएको छ। कसरी लिनु भएको छ यो विजयलाई?
सबैभन्दा पहिले यो म आम गोदावरी नगरवासीलाई म विशेष धन्यवाद दिन चाहन्छु। मलाई जुन चाहिँ जिम्मेवारी यो नगरवासीले दिनुभएको छ, यो नगरलाई म एउटा जुन जिम्मेवारी दिएको छ त्यसलाई म एउटा चाहिँ सफलताका साथ म एउटा चाहिँ अभियानका साथ म अगाडि बढाउने म प्रण पनि गर्न चाहन्छु। त्यसको लागि म सबैभन्दा पहिले म नगरवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तै यो लोकतन्त्रको एउटा पर्यायवाची हो जित र हार। जित र हार स्वाभाविक हुन्छ। तपाईँले जित्नु भएको छ, सबै उम्मेदवारलाई, सबै दलीय प्रतिनिधिलाई समेटेर एउटा नगरलाई अगाडि बढाउने योजना अघि सार्नु भएको छ अथवा के छ तपाईँको योजना?
एकदम निश्चित रूपमा यो चुनावी प्रक्रिया हो, यो लोकतन्त्रमा जित हार भन्ने कुरा स्वाभाविक हो। तर यो लोकतन्त्रमा चुनाव निर्वाचन हामी 31 गतेसम्मलाई मात्रै हामीले लिएका छौँ। अब यो जुन जिम्मेवारी मलाई दिएको छ, मैले यो आम नगरवासी सम्पूर्ण नगरवासीलाई समेटेर, सम्पूर्ण राजनीतिक दलहरूलाई पनि समेटेर, आम नगरवासीलाई समेटेर म एउटा चाहिँ प्रणका साथ सबैलाई समेटेर म अगाडि बढेर चाहिँ यो नगरलाई चाहिँ एउटा चाहिँ समृद्ध र सुदृढ एउटा सुन्दर नगर बनाउन चाहन्छु।
जस्तै एउटा विगतको स्थानीय निकाय निर्वाचन र अहिलेको स्थानीय तह निर्वाचन बिल्कुल फरक छ। यो चाहिँ नयाँ संविधानको एउटा कार्यान्वयनको प्रक्रिया हो। तपाईँहरूलाई संविधानले तोकेरै यो यो कुरा नगर प्रमुखले गर्न पाउँछ, उसको स्थानीय सरकार पनि हो भनिरहेको अवस्था छ। के के छ तपाईँको हातमा जिम्मेवारी, तपाईँले के के गर्न पाउनुहुन्छ, त्यो विषयमा कसरी सोचिरहनु भएको छ?
यो जुन चाहिँ अहिलेको चाहिँ संविधानले दिएको अधिकार अनुसार जुन स्थानीय तहको जुन निर्वाचन छ, यो अधिकार भन्दा पनि जनताको जुन चाहिँ सारा आधारभूत आवश्यकता छ त्यसलाई म पहिला चाहिँ पुरा गर्न चाहन्छु। यो आधारभूत आवश्यकता नभइकन हामीले एउटा चाहिँ नियमावली मात्रै बनाएर, एउटा चाहिँ नयाँ चाहिँ विधान मात्रै बनाएर, संविधान मात्रै बनाएर कुनै अर्थ छैन। त्यसको लागि म एउटा चाहिँ आधारभूत जनताको नैसर्गिक अधिकारको लागि म पहिला चाहिँ पुरा गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो विजयी उम्मेद्वार गजेन्द्र महर्जन। हाम्रो अगाडि यहाँ थुप्रै विजय उत्सवमा सहभागी भएका प्रतिनिधिहरू, शुभेच्छुकहरू हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्ने प्रक्रियामा छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यो विजयलाई कसरी लिनु भएको छ, एउटा उत्सवमा सहभागी भइरहनु भएको छ?
यो जनताको जित हो, सबैको यो खुसी हो। यो गजेन्द्र महर्जनलाई सबै।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुण्य धमला। खास गरी गोदावरी नगरपालिकामा नेपाली कङ्ग्रेसले जितेको छ र जितपछि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो मेयरमा निर्वाचित हुनुभएका कङ्ग्रेसका उम्मेद्वार। र यहाँहरूलाई हामी पल पलको जानकारी दिइराखेका छौँ र केही समय अगाडि मात्र पुण्य धमलाले निर्वाचित भएका खास गरी सरकारका जनप्रतिनिधिसँग कुरा गर्दाखेरि आफूले जनताको आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने र त्यसलाई पुरा गर्न नै आफ्नो ध्यान केन्द्रित गर्ने भनेर बताएको अवस्था थियो। पहिलो चरणको स्थानीय तह निर्वाचनको मतगणना अहिले पनि जारी रहेको छ र वैशाख 31 गते भएको 281 तहमा खास गरी मतदान भएको थियो र त्यसको मत परिणाम आउने क्रम अझै पनि जारी रहेको छ। अहिलेसम्मको मत परिणाम अनुसार खास गरी नेपाली कङ्ग्रेस गाउँपालिकाको कुराकानी गर्दैछौँ हामी। नेपाली कङ्ग्रेसले गाउँपालिकामा खास गरी 58 गाउँपालिकामा आफ्नो जित सुनिश्चित गरेको छ। एमाले 53 र माओवादी केन्द्र 26 स्थानमा निर्वाचित भएको छ। त्यस्तै गरी स्वतन्त्र उम्मेद्वार 3 स्थानमा विजयी भएका छन्। यसै गरी नगरपालिकाको कुरा गर्दा प्रमुखमा एमाले रहेको छ। खास गरी एमाले 14 स्थानमा 14 नगरपालिकामा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। कङ्ग्रेसका 11 स्थानमा भने माओवादी केन्द्रका 5 स्थानमा विजय भएको अवस्था छ। र मत परिणाम अत्यन्तै ढिलो गतिमा आएको भनेर चौतर्फी आलोचना पनि भइराखेको छ निर्वाचन आयोगको। यद्यपि निर्वाचन आयोगले सुरुका दिनहरूमा निकै ढिलो गरी अगाडि बढिरहे पनि मतगणनाको क्रम पछिल्लो समय भने केही चुस्त दुरुस्त अथवा केही छिटो पारिएको पनि बताइएको छ। यहाँहरूलाई हामी पल पलको जानकारी गराइराखेका छौँ। यति बेला हामी महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ र हाम्रा संवाददाताहरूले यहाँहरूलाई पछिल्लो मत परिणामको अवस्थामा जानकारी गराइराख्नु भएको छ। मत परिणाम आउने क्रम जारी रहेको छ। यससँगै अब दोस्रो चरणको निर्वाचनको चर्चा पनि चल्न थालेको छ र राष्ट्रिय जनता पार्टी नेपाल र सरकारको बीचमा वार्ता पनि भइराखेको छ। नेपाली कङ्ग्रेस र राजपाको बीचमा पनि वार्ता भइराखेको अवस्था छ। अब यहाँहरूलाई हामी फेरि मत परिणामतर्फ नै केन्द्रित गर्न चाहन्छौँ र यो विषयमा हामी हाम्रा संवाददाताहरूसँग सम्पर्कको प्रयास गरिराखेका छौँ। त्यो सम्पर्कमा आइसकेपछि हामी यहाँहरूलाई पछिल्लो मत परिणामको विषयमा जानकारी गराउँछौँ। दोस्रो चरणको निर्वाचन जेठ 31 गतेको लागि तोकिएको छ र जेठ 6 गतेबाट निर्वाचनको तयारी अगाडि बढाउने निर्वाचन आयोगले जनाएको छ। र नवलपरासी र रुकुम लगायत 43 जिल्लामा नवलपरासी र रुकुमका केही स्थानमा पहिलो चरणमा नै निर्वाचन सम्पन्न भइसकेको छ भने अन्य जुन स्थानीय तह रहेका छन् त्यसमा दोस्रो चरणमा निर्वाचन हुन लागिराखेको छ र तीसहित खास गरेर 43 जिल्लामा निर्वाचन आयोगले निर्वाचन आयोगका कार्यालयहरू निर्माण गर्ने, त्यस्तै गरी त्यहाँ निर्वाचन अधिकृत तोक्ने र निर्वाचन तयारीलाई अगाडि बढाउने भनेर बताएको छ। अर्कोतर्फ आज संसदको बैठक पनि बस्दैछ, जहाँ अब दोस्रो चरणको निर्वाचनको विषयमा पनि कुराकानी हुने बताइएको छ र यद्यपि महाअभियोग कसरी अगाडि बढाउने लगायतका कुराहरू पनि छन्, तर मुख्यतः संविधान संशोधनसँग स्थानीय चरणको अथवा स्थानीय तहको दोस्रो निर्वाचन जोडिएको कारणले गर्दाखेरि संविधान संशोधनको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने पनि धेरैको चासो छ। किन भन्दाखेरि मधेस केन्द्रित दलहरूले संविधान संशोधनको प्रक्रिया अगाडि नबढेसम्म अथवा त्यो पारित नभएसम्म आफूहरू दोस्रो चरणमा सहभागी हुन नसक्ने भनेर बताएको छ। यद्यपि सरकारले खास गरी मधेस आन्दोलन र थरुवट आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गर्दै उनीहरूलाई खास गरी जसलाई मुद्दा लगाइएको थियो र तिनीहरूलाई मुद्दा फिर्ता लिने काम पनि गरेको छ र थरुवट आन्दोलन र मधेस आन्दोलन भएको थियो त्यसलाई चाहिँ राजनैतिक प्रकृतिको आन्दोलन भन्दै ती आन्दोलनमा जसलाई खास गरी विभिन्न आरोप लगाइएको थियो ती फिर्ता लिएको अवस्था छ र जसले गर्दाखेरि अब दोस्रो चरणको निर्वाचनको लागि सरकार पनि वातावरण बनाउनको लागि उद्धत भइराखेको देखिएको छ। अब यहाँहरूलाई हामी भक्तपुरतर्फ लग्दैछौँ। भक्तपुरमा यति बेला संवाददाता भरतबन्धु थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। भरतबन्धु, के छ भक्तपुरको पछिल्लो मत परिणाम जानकारी गराउनुहोस् न।
अगाडि चाँगुनारायण नगरपालिका वडा नम्बर 1 को नतिजा निस्केको भन्ने जानकारी आएको छ र मत कति आएको छ भन्ने कुरा चाहिँ त्यो जोड्न बाँकी रहेको छ। र चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा राजेश खड्काको पुरै प्यानल नेपाली काङ्ग्रेसको तर्फबाट पुरै प्यानल विजयी भएको भन्ने कुरा आउँछ र यो चाहिँ भर्खरै त्यो मत जोड्न चाहिँ बाँकी रहेको छ। र त्यसै गरी ठिमी नगरपालिकामा पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको छ र ठिमी नगरपालिकामा नेपाली काङ्ग्रेसका अष्टकबेले 3972 मत ल्याएका छन् भने त्यसैगरी नेपाली काङ्ग्रेसकै तर्फबाट उम्मेद्वार रहेका उपमेयरमा रहेका उम्मेद्वारले 4140 मत ल्याएका छन्। र त्यसैगरी एमाले र नेपाल मजदुर किसान पार्टीको गठबन्धन रहेको थियो, त्यसमा चाहिँ नेकपा एमालेका मदन सुन्दर श्रेष्ठले 3619 मत ल्याएका छन् भने र त्यसैगरी उपमेयरमा नेपाल मजदुर किसान पार्टीका केदार खड्काले 1964 मत ल्याएका छन् मदन। र त्यसै माओवादी केन्द्रका तर्फबाट नगर प्रमुखमा रहेकाले 198 मत ल्याएका छन् भने उपप्रमुखमा 282 मत ल्याएका छन् मदन।
जस्तो यहाँले त चाँगुनारायण नगरपालिकाको विषयमा कुराकानी गर्नुभयो, समग्र भक्तपुरमा कतिवटा स्थानीय तह छन्, त्यसमध्ये कतिमा खास गरी मत परिणाम आइसकेको अवस्था हो र त्यहाँ कसले जित्यो अनि अन्य स्थानको कहिलेसम्म मत परिणाम सार्वजनिक भइसक्छ?
जस्तो भक्तपुरमा चारवटा नगरपालिका रहेका छन्, भक्तपुर नगरपालिका, सूर्यविनायक नगरपालिका, ठिमी नगरपालिका र चाँगुनारायण नगरपालिका। र यो चारैवटा नगरपालिकामा भक्तपुर नगरपालिकामा चाहिँ सबैभन्दा मतगणना अलि अग्रस्थानमा रहेको छ भने ठिमी नगरपालिकामा त्योभन्दा पछाडि रहेको छ र त्यसै गरी सूर्यविनायक नगरपालिकामा चाहिँ अलि बिस्तारै भएको छ। त्योभन्दा पनि बिस्तारै चाहिँ चाँगुनारायण नगरपालिका, चाँगुनारायण नगरपालिकामा एकवटाको मात्र नतिजा निस्केको छ भने सूर्यविनायकमा दुईवटा नगरको निस्केको छ र ठिमीमा तीनवटाको निस्केको छ भने भक्तपुर नगरपालिकामा चाहिँ चारवटाको परिणाम निस्किसकेको छ मदन।
हस्, जानकारीका लागि धन्यवाद भरतबन्धु। उहाँ हुनुहुन्थ्यो भरतबन्धु थापा, हामीलाई भक्तपुरको पछिल्लो मत परिणामको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार चाँगुनारायण नगरपालिकामा खास गरी रमेश खड्का निर्वाचित भएको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी मत परिणामको विषयमा पछिल्लो जानकारी लिने क्रममा छौँ र हामी अन्य संवाददाताहरूलाई पनि जोड्ने क्रममा छौँ। यहाँहरूलाई खबरहरू ठाउँको ठाउँ प्रत्यक्ष अपडेट गराइरहेका छौँ। अब दोस्रो चरणको निर्वाचन, पहिलो चरणको निर्वाचनमा मोटामोटी अब मत परिणाम आउने क्रम जारी रहेको छ भने केही ठाउँमा मत परिणाम आइ पनि सकेको छ। यद्यपि अब सबैको ध्यान दोस्रो चरणको निर्वाचन हुन्छ अथवा हुँदैन भन्नेतर्फ पनि जोडिएको अवस्था छ र यहाँहरूलाई हामी मत परिणाम सार्वजनिक हुने बित्तिकै वा अन्य अपडेट आउने बित्तिकै जानकारी गराउनेछौँ। अब अन्तर्राष्ट्रिय खबरतर्फ लागौँ। अमेरिकाले गत वर्षको राष्ट्रपतीय चुनावमा भएको रुसी हस्तक्षेपबारे छानबिन सुरु गरेको छ। हस्तक्षेपबारे छानबिन गर्न न्याय मन्त्रालयले संघीय जाँच ब्युरो एफबीआईका पूर्व प्रमुख रोबर्ट मलरलाई विशेष अभियोजनकर्तामा नियुक्त गरेर छानबिन अगाडि बढाएको हो। उनले विगतको जर्ज डब्लु बुश प्रशासनमा काम गर्दा कोमी उपन्यायाधिवक्ता थिए। सो नियुक्तिलाई रिपब्लिकन तथा डेमोक्रेट दुवै दलका नेताहरूले समर्थन गरेका छन्। उपन्यायाधिवक्ता रड रोजेस्टाइनले वर्तमान प्रशासनभन्दा बाहिरका व्यक्तिलाई उक्त जिम्मा दिनु सार्वजनिक हितमा रहेको प्रतिक्रिया दिएका छन्। मलरको नियुक्ति भएको घोषणा गरिएको एक घण्टा नबित्दै राष्ट्रपति ट्रम्पले अब उक्त छानबिनले आफूलाई सफाई मिल्ने भविष्यवाणी गरेका छन्। गत साता राष्ट्रपति ट्रम्पले एफबीआईका निर्देशक जेम्स कोमीलाई बर्खास्त गरेसँगै त्यस्तो विशेष अभियोजनकर्ताको माग गरिएको थियो। एफबीआई तथा कंग्रेसले ट्रम्पको अभियान र रुसबीचको सम्भाव्य साँठगाँठबारे अनुसन्धान गरिरहेको छ। दक्षिण कोरियाली राष्ट्रपतिले उत्तर कोरियासँग सैनिक द्वन्द्व हुने सम्भावना बढेको बताएका छन्। सोल स्थित रक्षा मन्त्रालयको बुधबार भ्रमणका क्रममा पोङयाङलाई कडा सन्देश दिँदै राष्ट्रपति मुन जे इनले कुनै पनि सैन्य उक्साहटको प्रतिकार गरिने चेतावनी दिएका हुन्। उनले दुवै पक्षले तय गरेको उत्तरी सीमारेखा र सैनिक सीमारेखामा सैन्य द्वन्द्व हुने प्रबल सम्भावना रहेको बताएका हुन्। आफ्ना पूर्ववर्ती भन्दा उत्तर कोरियाप्रति नरम दृष्टिकोण राख्ने मुनले गत साता राष्ट्रपति पद सम्हालेका थिए। सो धारणाको अहिले उनले खण्डन गर्ने प्रयास गरिरहेका छन्। उत्तर कोरियासँगको सैन्य प्रतिरक्षा गर्ने नीति यथावत नै रहेकोमा जोड दिने र अमेरिकासँगको सैन्य गठबन्धन कायम राख्दै पोङयाङसँग सम्पर्क पुनर्स्थापित गर्ने मुनको सरकारले दुई नीति अख्तियार गरिरहेको अनुमान गरिएको छ। पोङयाङसँगको गतिरोध अन्त्यको उपाय खोज्ने प्रयासस्वरूप राष्ट्रपति मुनले अमेरिका, जापान, चीन र रुसमा दूत पठाएका छन्। उत्तर कोरियाले यो वर्ष लगायत क्षेप्यास्त्र परीक्षण गर्न थालेपछि कोरियाली प्रायद्वीपमा तनाव चुलिएको छ। अरू मुलुकले पनि साथ नदिए पनि उत्तर कोरियाली खतरासँग एक्लै जुझ्ने अमेरिकाले बताउँदै आएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको कीर्तिमानी गोलमा 10 जनामा समेटिएको सेल्टा भिगोलाई 4-1 को सहज नतिजामा हराउँदै रियल मड्रिड स्पानिस लिगको उपाधिको निकै नजिक पुगेको छ। जितमा चिर प्रतिद्वन्द्वी बार्सिलोनालाई पछि पार्दै रियल मड्रिड शीर्ष स्थानमा उक्लदा अब अन्तिम खेलमा जितको लागि रियल मड्रिडलाई मात्र एक अङ्क जरुरी छ। खेल सुरु भएको 10औं मिनेटमै क्रिस्टियानो रोनाल्डोले रियल मड्रिडको लागि खाता खोले। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफ रोमाञ्चक बन्यो। दोस्रो हाफ सुरु भएको तेस्रो मिनेटमै क्रिस्टियानो रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गरे। रोनाल्डोको यो 367औं गोल थियो र युरोपको शीर्ष 5 लिगमा सर्वाधिक गोल गर्ने नयाँ कीर्तिमान क्रिस्टियानो रोनाल्डोले बनाएका छन्। क्रिस्टियानो रोनाल्डोले इङ्ल्यान्डका जिमी ग्रेभ्सले सन् 1971मा बनाएको रेकर्डलाई तोड्दै नयाँ कीर्तिमान कायम गरेका हुन्। 2-0ले पछि परेको सेल्टा भिगोको इयागो आसपास दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिँदा सेल्टा भिगो 10 जनामा समेटिएको थियो। 10 जनामा समेटे पनि सेल्टा भिगोले एक गोल फर्कायो। 69 मिनेटमा गुडेल्सीले गोल गरेका थिए, तर खेलको 70 र 88 मिनेटमा बेन्जेमा र टोनी क्रुजले एक एक गोल गर्दा रियल मड्रिड 4-1 को सहज जित हात पार्न सफल भएको हो। यो जितमा रियल मड्रिडले 90 अङ्क बनाएको छ र लिगको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलबाटै 87 अङ्क बनाएको बार्सिलोना भने दोस्रो स्थानमा रहेको छ। अब रियल मड्रिडले स्पानिस लिगको यो सिजनको अन्तिम खेल मालागासँग खेल्नेछ। मालागासँगको खेलमा रियल मड्रिडलाई बराबरी नै उपाधि जित्न पर्याप्त हुनेछ। बार्सिलोनाले भने रियल मड्रिडको खेलको नतिजामा समेत भर पर्नुपर्नेछ। बार्सिलोनाले भने आफ्नो अन्तिम खेलमा आइभरलाई पराजित गरेर मात्र पुग्दैन, रियल मड्रिडको खेलको नतिजाले पनि निर्भर गर्नेछ। रियल मड्रिड हारेको खण्डमा भने बार्सिलोनाको गोल अन्तरमा सम्भावना रहनेछ।
यति नै एभिन्युज खबरका यी खबरहरूका साथै विस्तृत खबरहरूका लागि www.avenues.tv मा लगअन गरी हेर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा हामीलाई फलो गर्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।